सरकारबाट अपमानित भए पनि यहाँहरूबाट जनताबाट सम्मानित भएको छु, त्यसमा म एकदमै गौरव ठानेको छु। त्यो भएको हुनाले यो तपाईहरूले अब उज्यालो सबै क्षेत्रमा उज्यालो छर्नुपर्नेछ, तपाईहरू जागरुक भएर लाग्नुपर्नेछ।
नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले राजनीतिमा होमिनको लागि तयारी थालेका छन्। चैत्र पूर्णिमाको अवसरमा लाग्ने तेमाल बौद्ध सिङ्गुन जात्राको अवसरमा हिजो शनिबार स्वयम्भूनाथमा स्थानीय क्लबहरूले आयोजना गरेको तेमाल जात्रा विशेष सांस्कृतिक एउटा कार्यक्रममा बोल्दै कुलमान घिसिङले आफू राजनीतिमा होमिनको लागि घनीभूत छलफलमा रहेको जानकारी दिएका छन् र उनले आफूले नेपाली जनताको साथ र समर्थनबाट नै अन्धकार नेपाललाई उज्यालो बनाउन सम्भव भएको र देशका अन्य विभिन्न निकाय र क्षेत्रहरूमा पनि भ्रष्टाचार अनि बेतिथि अनियमितता व्याप्त रहेको र तिनलाई हटाएर नेपाललाई समृद्ध बनाउनका लागि आफूले अझै पनि भूमिका खेल्नुपर्ने र आफ्नो त्यो अभियानमा पनि नेपाली जनताको साथ र समर्थन रहने अपेक्षा पनि उनले व्यक्त गरेका छन्।
यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बोजू आले, नाना आमा, आबा आमा, बेनन्दन फ्याफुल्ला नमस्कार। आज यो तिमाल जात्राको उपलक्ष्यमा यो हाम्रो अत्यन्तै ऐतिहासिक तिमाल जात्रा हिजो बौद्ध नाथमा थियो, आज स्वयम्भूमा भइरहेको छ र यसको उपलक्ष्यमा म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज हामीलाई यस कार्यक्रममा बोलाएर जुन सम्मानित गर्नुभएको छ यसको लागि कार्यक्रमका आयोजक साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा नेपाल विविध संस्कार संस्कृति जात जातिले भरिपूर्ण देश हो। यो हाम्रो पहिचान हो, नेपालको पहिचान हो, नेपालको राष्ट्रियता हो। यसलाई जगेर्ना गर्नु हामी सबैको दायित्व हो। वास्तवमा हामीले उज्यालो नेपाल भनेर देशव्यापी अभियान अगाडि बढायौँ। आज सहरी क्षेत्र मात्रै होइन, गाउँ गाउँमा उज्यालो भएको छ, विकट विकट ठाउँमा उज्यालो भएको छ। चेपाङ बस्ती, मुसहर बस्ती र कर्णालीका विकट कुनाहरूमा सम्म हामीले उज्यालो दिएका छौँ। यो उज्यालो नेपाल काठमाडौँमा मात्रै उज्यालो भएर उज्यालो हुँदैन, उज्यालो नेपाल देशव्यापी रूपमा उज्यालो हुनुपर्छ भनेर हामीले अभियान सुरु गऱ्यौँ। यो अभियान करिब करिब सम्पन्न भएको छ। यस उपलक्ष्यमा हामीले नेपाललाई मात्रै उज्यालो बनाएनौँ, नेपालको जलविद्युत भारत र बङ्गलादेशसम्म पनि निर्यात गरेर त्यहाँका गाउँमा पनि उज्यालो छरेका छौँ। यो हाम्रो नेपालको हामी सबैको सफलता हो भन्ने मलाई लाग्छ। उज्यालो वास्तवमा अँध्यारो यो ऊर्जा क्षेत्रमा मात्रै छैन, अँध्यारो धेरै क्षेत्रमा छ। नेपालको हरेक क्षेत्रमा उज्यालो बनाउनु पर्नेछ। धेरै क्षेत्र अँध्यारो छ, त्यो अँध्यारोलाई हामीले उज्यालोमा परिणत गर्नलाई राष्ट्रले हामी सबै लागेर समृद्ध नेपाल बनाउनु आजको हाम्रो आवश्यकता हो। त्यसको लागि हामी सबै लाग्नुपर्छ। आज म निवर्तमान कार्यकारी निर्देशक हुँदै गर्दाखेरि तपाईँहरूबाट जुन किसिमले सम्मानित हुने अवसर पाएको छु, सबै नेपाली जनता तपाईँहरूले जुन किसिमको सम्मान सडकमा गएर, सदनमा बोलेर र फेसबुक सामाजिक सञ्जालमा बोलेर जुन सम्मान व्यक्त गर्नुभएको छ, सम्पूर्णलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म सरकारबाट अपमानित भए पनि यहाँहरूबाट जनताबाट सम्मानित भएको छु, त्यसमा म एकदमै गौरव ठानेको छु। त्यो भएको हुनाले यो तपाईहरूले अब उज्यालो सबै क्षेत्रमा उज्यालो छर्नुपर्नेछ, तपाईहरू जागरुक भएर लाग्नुपर्नेछ। शिक्षाको उज्यालो विशेष गरेर तामाङ समुदायमा शिक्षाको उज्यालो सबभन्दा महत्त्वपूर्ण उज्यालो हो। सबैले शिक्षामा विशेष ध्यान दिउँ र सबैलाई शिक्षाको उज्यालो छरौँ र यही शिक्षाको उज्यालोबाट मनभित्रको उज्यालो ल्याउनेछ र यसले समाज, देश र संसारलाई परिवर्तन गर्न सक्छ। यो परिवर्तनको सम्भाग शिक्षा हो। शिक्षालाई विशेष महत्त्व दिउँ भन्दै आज म यहाँबाट यहाँहरूको सम्मानबाट म सम्मानको लागि धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
चैतको 11 गते बसेको मन्त्री परिषदको बैठकले कुलमान घिसिङलाई पदबाट बर्खास्त गर्ने निर्णय गरेको थियो। वर्तमान केपी ओली नेतृत्वको सरकारले कुशल व्यवस्थापक, इमान्दार, निष्ठावान राष्ट्रसेवक कुलमान घिसिङलाई अत्यन्तै अपमानजनक ढङ्गले बर्खास्त गरेको थियो। कुलमान घिसिङले भनेका छन् कि आफूलाई राज्य सत्ता अथवा सरकारले अपमान गरे पनि नेपाली जनताले अत्यन्तै सम्मान गरेको छ र नेपाली जनताबाट प्राप्त सम्मानले आफू एकदमै उत्साहित भएको र आफूले अझै पनि देश र जनताको लागि, देश र जनताको मुहारमा उज्यालो ल्याउनका लागि अझै पनि सक्रिय हुनुपर्ने र आफूले आराम गरेर नबस्ने र अझै अगाडि बढ्ने पनि उनले बताएका छन्। कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकको पदमा पुनः बहाली गर्नुपर्छ भनेर उनको बर्खास्त भए लगतैदेखि अहिलेसम्म पनि विभिन्न किसिमका आन्दोलनहरू भए र भइरहेका पनि छन्। र कुलमान घिसिङले चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा पुनः बहाली हुनुभन्दा पनि आफूले त्योभन्दा अझै माथिल्लो स्तरमा रहेर काम गर्नको लागि तयारी थालेको स्पष्ट बुझिन्छ र उनले विभिन्न सञ्चार माध्यमहरूसँग पनि आफूले राजनीतिमा होमिनको लागि घनीभूत छलफलमा रहेको बताएका छन्। 18 घन्टासम्म लोड सेडिङमा बस्न बाध्य नेपाली जनतालाई लोड सेडिङ मुक्त गरेर उज्यालो छर्न सफल उज्यालोका नायक कुलमान घिसिङले अब देशको समृद्धिको लागि, देशको रूपान्तरणको लागि, देशको विकासको लागि शिक्षा क्षेत्रलाई बढी फोकस गर्नुपर्ने बताएका छन्। अहिले शिक्षकहरूको आन्दोलन पनि निरन्तर चलिरहेको अवस्थामा शिक्षा क्षेत्रका विभिन्न समस्याहरू छन्, ती समस्याहरूको सम्बोधन गर्नुपर्ने हिसाबले अलिकति घुमाउरो भाषामा, अलिकति अप्रत्यक्ष तरिकाले शिक्षकहरूको माग सम्बोधन गर्नको लागि सरकारलाई उनले दबाब पनि दिएका छन्। वास्तवमा भन्ने हो भने नेपालको यो पछिल्लो दशकमा नेपाली जनताको जीवनमा प्रत्यक्ष रूपमा परिवर्तन आउने गरी, नेपाली जनताले प्रत्यक्ष रूपमा अनुभूत गर्ने गरी जुन किसिमको परिवर्तन आएको छ त्यो विद्युतको क्षेत्रमा आएको छ। यसले नेपाली जनताहरूको गाउँ र सहरहरूमा मात्रै उज्यालो बनाएको छैन, गाउँ बस्तीहरूलाई मात्रै उज्यालो बनाएको छैन, नेपाली जनताहरूको मुहारमा पनि उज्यालो ल्याउन सफल भएको पनि छ। नेपाली जनताको जीवनमा प्रत्यक्ष रूपमा परिवर्तन आउने गरी जुन किसिमले ऊर्जा क्षेत्रमा, विद्युतको क्षेत्रमा कुलमान घिसिङले नेतृत्व गरे, जसबाट उनको जुन कार्यकुशलता, क्षमता, व्यवस्थापकीय क्षमता र निष्ठा र इमान्दारिताबाट नेपाली जनताहरू अत्यन्तै प्रभावित भएका पनि छन्। सिङ्गो नेपाली जनता कुलमान घिसिङको पक्षमा हुँदाखेरि पनि वर्तमान सरकारले भने उनलाई गलत त्याएर निकालेका छन्, जसले गर्दाखेरि सरकारसँग जनताले आक्रोश पनि पोखिरहेको अवस्था छ। जनताहरूले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा पुनः बहालीको माग गर्दै आन्दोलन गरिरहेका छन्। तर आन्दोलनमा उत्रिएका समर्थकहरूले कुलमान घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा होइन कि अब देशको कार्यकारी प्रमुखमा पुर्याउनुपर्छ भनेर आवाज उठाइरहेका छन्।
अबको देश चलाउने जिम्मा कुलमानलाई दिने गरी आन्दोलनको सिर्जना गर्नका निमित्त आदि बेरी सिर्जना गर्दै अगाडि बढ्नका निमित्त सम्पूर्ण न्याय प्रेमी जनसमुदायहरूलाई हार्दिक अपिल गर्दै।
कुलमान देशको प्राण हो।
प्रधानमन्त्री बनाएर यो देश सुशासन, यो देशमा विकास कुलमान घिसिङले फेरि फुटाउनुहुनेछ। जस्तै 18 घण्टा लोड सेडिङलाई उज्यालोमा ल्याउनु भएको थियो, यो देशलाई विकास उन्मूलन गराउनु हुनेछ कुलमान घिसिङले भन्ने 3 करोड जनताको मनस्थिति छ।
उनका समर्थकहरूको जुन आवाजलाई बल पुग्ने गरी कुलमान घिसिङले पनि भित्री भित्री रूपमा आफू राजनीतिमा होमिनको लागि तयार गरिरहेको स्पष्ट सङ्केत पनि दिएका छन्।